भारी वर्षा संगै चक्रवातको चेतावनी, पश्चिम भारतमा 3 दिन भयानक आँधी हुरी आउने। विगत 3 दिनदेखि गोवा लगायत पश्चिम भारतका सबै राज्यहरूमा अचानक भारी वर्षा भइरहेको छ। भारी वर्षाकै कारण सबै क्षेत्रका गाउँ सहर सडक बाटोहरू जलमग्न छन्, जनजीवन प्रभावित बनेको छ। गत मे 20 तारिक बिहान 11 बजेदेखि सुरु भएको वर्षा आज 22 तारिक साँझसम्म पनि लगातार गोवामा मुसलधारे पानी परिरहेको छ। यसरी पानी परेकै कारण गोवा राज्यका सबै स्थानहरू जलमग्न छन् भने धेरै दुखद घटनाहरू पनि भइरहेका छन्। नर्थ गोवाको एकदमै व्यस्त सहर माप्सामा बाढीले स्कुटर सहित मान्छे बगाएको छ भने परवरीमा रहेको होटल र वाइन सपभित्र बाढी पसेर लाखौं सामानको क्षति भएको छ। सडक बाटोहरू जलमग्न छन्, यात्रामा निकै कठिनाई भइरहेको छ। भारतीय वायु अनुसन्धान विभागका अनुसार मे 23 तारिकदेखि 26 तारिकसम्म भारतको पश्चिम तहमा चक्रवातको चेतावनी दिएको छ। चक्रवात अर्थात् भयानक आँधी हुरी आउने सम्भावना छ। यसरी आँधी हुरी आउने चेतावनी दिएका स्थानहरू गोवा, मुम्बई, चेन्नई, हैदराबाद, ब्याङ्लोर, अहमदाबाद, राजपुर लगायत पश्चिम भारतभरिका राज्यहरूमा 23 तारिकदेखि 26 तारिकसम्म भारी वर्षासँगै भयानक चक्रवात आँधी हुरी आउन सक्ने भएको छ। यो भयानक चक्रवातबाट बच्न सबै स्थानहरूमा आजदेखि नै सूचना प्रवाह गर्दै जोखिम हुने स्थानहरूबाट मानव बस्तीसँगै घरपालुवा जीवजन्तुहरूलाई सुरक्षित ठाउँमा सार्न सुरु गरिएको छ। समुद्र नजिकमा रहेका बासिन्दा भारतीय नागरिकहरूलाई यो चक्रवातले निकै समस्यामा पार्ने भएको छ भने धेरैको घरबास नै जोखिममा पर्नेछन्। लाखौंको संख्यामा नेपाली कामदारहरू रोजगारको सिलसिलामा भारतको पश्चिम तहमा बस्दै आएका छन् भने कतिपय नेपालीले आफ्नै घर जग्गा जमिन किनेर सब परिवार सहित बस्ने गरेका छन्। यो वर्षातको समयमा अझ भनौँ भने यो आउने चक्रवातको त्रासले गर्दा नेपाली समुदायमा पनि चिन्ता र डर उत्पन्न भएको छ। भारतमा आएको अचानक वर्षा र वर्षापछिको बाढीले गर्दा धेरै जीवधनको क्षति भएको छ। प्रकृतिको नियम र समय अनुसारको मौसमलाई कसैले रोकेर रोकिँदैन। जस्तो समय र मौसम छ त्यस्तै अवस्थामा आफूलाई जोगाउन सक्नु नै अहिलेको समयमा सान्दर्भिक उपाय हो। यही मे 23 तारिकदेखि 26 तारिकसम्म आउने भनिएको चक्रवातले कसैको केही नहोस्, सबैले आफ्नो सुरक्षा आफै गर्नुहोला। लगातार वर्षातपछि भोलिदेखि फेरि चक्रवात सहित भयानक वर्षात हुने भएको कारण सबै आफ्नो स्थानमा सुरक्षित भई काम गर्न र आफूलाई सुरक्षित राख्न हुन गोवा नेपाली टिभी सबैमा हार्दिक अनुरोध गर्दछ। तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? तपाई बसेको ठाउँमा के कस्तो भइरहेको छ वर्षातको प्रभाव, अहिले अवस्था के कस्तो छ? कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला। यो भयानक चक्रवात र वर्षातको समयमा आफू र आफ्नो परिवारको ख्याल आफै गर्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। नमस्कार, म गायक सुमन बिटी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।